नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नाग पञ्चमीका बारेमा केही कुराकानी जोड्दैछौँ। सर्प पूजा, नाग पञ्चमी यो पालि 2082 सालको श्रावण महिनाको 13 गते मंगलबार अनि सँगसँगै जुलाई 29 सन् 2025 मा पर्दैछ। र यो दिन हामीले नागको पूजा गर्नुपर्छ भनेर हाम्रा पूर्वजहरू, ऋषिमुनिहरू, अध्येताहरू, अनुसन्धाताहरू, वैज्ञानिकहरूले बताउनुभयो। यसमा यति धेरै विशेषता गुण छुपेको छ। पर्यावरणमा यो पृथ्वी तपाईँ हाम्रो मात्रै होइन, अरू यहाँ बस्ने जीव जन्तु पशु पंक्षीको पनि हो। पशु अधिकार कर्मी जो साथीहरू अहिले पछिल्लो समयमा हुनुहुन्छ, परापूर्वकालमा यसरी नाग पूजा, कुकुर पूजा, गाई पूजा, गोरु पूजा, काग पूजा यी गर्नुमा नि पर्यावरणीय अवस्थाका लागि, व्यवस्थापन गर्नका लागि र यिनले यो पर्यावरणमा पृथ्वीमा योगदान दिएका छन्। हाम्रा ऋषिमुनिले बताए अनुसारले यो विष चिकित्सा, यसको चाहिँ गरुड संहितामा विष चिकित्साका बारेमा कुराकानी गरिएको छ। सुश्रुत संहिता, चरक संहिता अनि सँगसँगै अष्टाङ्ग हृदयम पुस्तकहरूमा, आयुर्वेद पुस्तकहरूमा पनि विष चिकित्साका बारेमा कुराकानी गरिएको छ। विष मार्नका लागि विष नै चाहिन्छ र कुनै यस्ता सर्पदंश वा अन्य कुनै विषालु चिजहरूले टोक्यो भने विषबाट यसको व्यवस्थापन गर्नुपर्छ। अब यहाँनिर कुराकानी आउँछ, पञ्चाङ्गहरूमा कसरी बताइएको छ यो कुरा पनि हामी जोड्छौँ। जस्तो पञ्चाङ्गमा नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त यी पञ्चाङ्गहरूमा बताइएको हुन्छ। हामीले यो हेर्दैछौँ, आर्यवर्त पञ्चाङ्ग भनेर हेर्दैछौँ। यसमा चाहिँ यो 13 गते मङ्गलबारको दिनको लागि नागपञ्चमीको लागि यहाँ के के लेखिएको छ भने नाग पञ्चमी, नाग पूजा, नाग टाँस्ने दिन। यो दिन हामी नाग टाँस्छौँ, घर घरमा नाग टाँस्छौँ, पूजा गर्छौँ। नाग हाम्रो मित्र हो, सहयोगी हो, यसले केही काम गर्छ अथवा पर्यावरणमा राम्रो गर्छ। विशेष गरेर कृषिसँग जोडेर हेर्ने हो भने कृषिमा अत्यन्त सहयोगी भूमिका निर्वाह गर्दछ, किनभने कृषि अन्न बालीलाई नष्ट गर्ने किरा फट्याङ्ग्रा मुसा मुनि धोद्रो पार्ने, पुरै मुनि खोल्ने, यसको व्यवस्थापन गर्छ, सङ्ख्याको सन्तुलन कायम गर्ने गर्छ। यसो भएका कारणले गर्दा पनि यसको संरक्षण गर्नुपर्छ भन्ने सिद्धान्तका आधारमा परापूर्वकालदेखि यसलाई सुरुवात गरियो। र सँगसँगै धापाखेल आदि, नागपोखरी आदि, टौदह अनि यी स्थानहरूमा पनि मेला लाग्छ भनेर पञ्चाङ्गमा लेखिएको छ। यो एउटा कुराकानी रह्यो भने सँगसँगै यो नाग पञ्चमीको दिनमा हामीले के गर्ने के नगर्ने भन्ने कुरासँग जोडेर केही केही जानकारीमूलक कुराहरू आज हामी राख्छौँ। कुरा के रहन्छ भने यो पर्व दिन हो। पर्व दिनमा तपाईँ हामीले पूजा गर्नका लागि तदेव लग्नम सुदिनम तदेव तारावलम चन्द्रवलम तदेव विद्यावलम दैववलम तदेव लक्ष्मीपते तेङ्ग्रियो स्मरामि। पर्व दिनमा यतिखेरै गर्नुपर्छ, उतिखेरै गर्नुपर्छ, यतिखेर मुहूर्त यो होइन। पर्व दिनमा तपाईँलाई जतिखेर सहज हुन्छ अथवा पण्डितजी गुरुजी आउनुहुन्छ, घरमा टाँस्नुहुन्छ, त्यो बेलामा तपाईँले गर्न सक्नुहुन्छ। तर बिहान लगभग 6 देखि 8 बजीसम्ममा भएन पूजापाठ गर्नुभयो भने अझ बढी राम्रो रहन्छ। र सँगसँगै यसका लागि नियम अन्तर्गतमा हेर्ने हो भने नित्य स्नान गर्ने, हामी कहाँ नित्य स्नानको कुराकानी छ, हरेक दिन नुहाउनुपर्छ, सफा सुग्घर रहनुपर्छ, मन सफा राख्नुपर्छ, राम्रो तरिकाले सोच्नुपर्छ, यसरी बताइन्छ। अनि सँगसँगै हामी सर्पदेव, नागराज यसरी बताउँछौँ। देवताको पूजा र पितृको पूजा वा श्राद्ध गर्दाखेरि पितरो वाक्य इच्छन्ति भाव इच्छन्ति देवता। तपाईँले के सामान ठिक पार्नु भयो भन्ने कुरासँग सम्बन्ध राख्दैनन् भगवानहरूले। भगवानले तपाईँले पूजा गरे पनि नगरे पनि उहाँले दिनुहुने कुरा दिइरहनु भएको हुन्छ। त्यसो भएका कारणले भावना चाहिँ शुद्ध राखेर भगवानको पूजा गर्नुभयो, कुनै पनि भगवानको वा नागको पूजा गर्नुभयो भने राम्रो रहन्छ भने। अनि यसमा चाहिँ कुरा के हुन्छ भने सपनामा धेरै मात्रामा सर्प देख्ने, डर लाग्ने यस्ता व्यक्तिहरूले विशेष पूजा गर्दा, विशेष व्रत बस्दा बढी मात्रामा राम्रो रहन्छ। र नागको मूर्ति, चित्र, नागस्थान टाँस्ने गरियो भने राम्रो हुन्छ, ताकि हामी डराउँछौँ नि, ओहो सर्प सर्प के हो कसो हो भनेर। जिन्दगीमा टोकेको छैन, टोकेको देखेको पनि छैन, तर डर त लाग्छ, सुनेको त हुन्छ हामीले, ओहो नागले टोक्छ अरे, सर्पले टोक्छ अरे भनेर सुनेको छ, डर लाग्छ, देख्ने बित्तिकै आत्तिन्छौँ हामी।
त्यस्तो अवस्था नरहोस्, मनले मस्तिष्कले अलिकति व्यवस्थापन गरोस् भनेर बेला बेलामा देखेको देखेकै गरेपछि, कुनै चिज देखेको देखेकै गरेपछि डर कम हुन्छ। त्यसो भएका कारण मूल ढोकाको माथि राख्दाखेरि त्यस किसिमको मानसिकता जागृत हुन्छ भनेर पनि मूल ढोकाको माथि राखिन्छ। र यस किसिमका हिंसक जन्तु जनावरहरू वा हिंसा गर्ने यी चिजहरू चाहिँ कोठाभित्र ल्याएर पूजा गर्ने होइन, बाहिरै पूजा गर्ने हो, बाहिर बाहिरै राख्ने हो। यो सिद्धान्तका आधारमा पनि ढोकाको बाहिरपट्टि राखेर हामीले टाँसेर पूजापाठ गर्छौँ नाग देवताको। यो कुरा विचार गर्नुपर्छ। सँगसँगै भगवानको पूजा गर्दा, नागको पूजा गर्दा के भनिन्छ भने मन्त्रहरूमा कुरुकुले फट स्वाहा, यो एउटा मन्त्र। अर्को मन्त्र रहन्छ ओम अनन्तो वासुकी पद्म महापद्म ततक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतितः। यसरी मन्त्र पढेर तपाईँले पूजापाठ गर्न सक्नुहुन्छ। र विशेष रूपमा नागलाई दुध मनपर्छ, सेतो चिज मनपर्छ, यो कुरा विचार गर्नुहोला। र दुध, सेतो चिज र कपास, कपासको रुवाको नाग बनाएर पनि चढाउने राख्ने यस्तो प्रचलन रहन्छ। र सँगसँगै रातो नचढाउने, धूप दीपबाट नाग टाढा भाग्ने, मन नपराउने भएका कारणले गर्दा धूप दीप बाल्नुभन्दा नबाल्नु राम्रो, भगवान्लाई सम्झिने यो कुराकानी रहेको छ। सँगसँगै यो नागलाई मन नपर्ने लसुन, प्याज, यो खोर्सानीहरू, तितो चिजहरू, पिरो चिजहरू, टर्रो चिजहरू हुन्छ नि, यस्ता एकदम तिखा तिखा चिजहरू, अब हतियारहरू, हात हतियारहरू नजिकमा नराख्ने। पूजा गर्दाखेरि यो भगवानको भावना परक कुराकानी पनि हो। यो पूजा पाठ भनेको तपाईँले भावना कस्तो राख्नुहुन्छ त्यसले पनि अर्थ राख्दछ। र यसको कथासँग जोडेर हेर्नु भने कलियुगको सुरुवातको क्रममा परीक्षित राजालाई तक्षक नाम गरेको नागले डसेर मृत्युवरण गर्नुभयो। उहाँको छोरो जन्मेजयले अब बुवाको टोक्ने तक्षक नाग र सबै संसारका नागहरूलाई म सक्छु भनेर सर्पयज्ञ सुरुवात गर्नुभयो। सर्पयज्ञमा यसरी सर्पहरू मारिए अथवा यज्ञमा होमिए कि सर्पहरू सकिने भए भनेर नागवंशका मनसा देवीका पुत्र अस्तिक नाम गरेका ऋषिले आएर अनुनय गरे, विनय गरे, नागको बारेमा यस्तो यस्तो राम्रो हो भनेर बताए र जन्मेजय कन्भिन्स भए र यो त ओहो, यसले त खुब राम्रो गर्दो रहेछ पर्यावरणमा भनेर उनले रोके र त्यहाँदेखि रोकेपछि अन्य सबै नागहरू विस्तार हुन थाले। अब गएका त गइ गए, अब त्यहाँनिर कथामा पुराणमा चाहिँ सबै जागे भन्ने हुन्छ, तर बिउ रहेपछि सबै मरेनन्, सबै निमिट्यान्न पार्न सकिएन भने आफै त्यो चिज फेरि विस्तार भएर जान्छ, फेरि सन्तान सन्तति हुर्काउँदै जान्छ। यो प्रकृतिको नियम हो। त्यो नियमका आधारमा यिनीहरू जागे, सर्पहरू फेरि जागे। संसारमा पर्यावरणीय शुद्धिकरणका लागि खुब धेरै काम दिन्छ। तातो चिज सर्पलाई मन पर्दैन, तातो चिज चढाउनु हुँदैन, तातो दुध राम्रो हुँदैन, काँचो दुध सबभन्दा धेरै राम्रो, विशेष राम्रो काँचो दुध। र हामीले घरमा पूजापाठ गर्दा दुबो गोबर लिएर पूजापाठ गर्ने गर्छौँ, नाग टाँस्छौँ, गोबरले नै टाँस्ने गरेको पनि हामी पाउँछौँ। र यो वास्तु दोष भगाउनका लागि, वास्तु दोष हटाउनका लागि नागको खुब धेरै ठुलो महत्त्व हुन्छ। हामीले घर बनाउँदाखेरि सर्पको राहु मुख, सर्पको मुख, ढाड कता छ, पुच्छर कता छ, कता खन्ने भनेर हेर्छौँ। नाग स्थानमा परेको छ कि छैन घर, नाग स्थानमा पऱ्यो भने त हामीलाई भोलि पर्सि राम्रो हुँदैन भनेर डराउँछौँ, भूत प्रेतको बाधा हुन्छ, डर हुन्छ भनेर यसरी हामी जोगिने प्रयास गर्छौँ। यो कुरा पनि वास्तु दोष निवारणका लागि पनि नागको पूजा गर्नु राम्रो हुन्छ भने यो काला सर्प योग भन्ने एउटा पछिल्लो समयमा एउटा हावा आयो वा भ्रम आयो, कालो सर्प योग छ भने यसले चाहिँ तहस नहस गर्छ भनेर भनियो। तर 2076 सालमा गोरखापत्रमा नेपाल पञ्चाङ्ग निर्णायक समिति र नेपालको ठुलो ज्योतिषीहरूको सङ्गठन रहेको छ नेपाल ज्योतिष परिषद, उहाँहरूको संयुक्त रूपमा एउटा विज्ञप्ति निस्किएको थियो र गोरखापत्रमा प्रकाशित पनि भएको थियो। कालो सर्प योग भनेको भ्रम हो, यसका पछि नलाग्नु होला, सामान्य दोष हो, सामान्य दोष, हे भगवान राम्रो होस् भन्दा भइहाल्छ भनेर त्यहाँनिर प्रकाशित भएको छ। त्यो कुरा हामीलाई पनि जायज छ यो कुरा जस्तो लागेर हामीले यो कालसर्प योगका बारेमा त्योभन्दा पछाडिका दिनमा हामीले आफ्नो कर्ममा ज्योतिष विज्ञानको काम गर्दाखेरि, ज्योतिष हेर्दाखेरि, चिना हेर्दाखेरि यसका बारेमा हौवा भ्रम फैलाउँदैनौँ र ढुक्क हुनुभयो हुन्छ तपाईँहरू। कालसर्पयोग भन्ने नाम गरेको ठुलो दोष संस्कृतका मूल ग्रन्थहरूमा छैन। पछिल्लो समयमा व्यक्तिले आफै खोजेर पत्ता लगाएर के गरेर अथवा म्यागजिनमा लेखेर भ्रम पैदा गरेर व्यापारका लागि बनाइएको हो भन्ने कुरा हामी पनि त्यो कुरामा विश्वस्त रह्यौँ र त्योभन्दा पछाडि कालसर्पयोगका बारेमा हामी भन्न छोड्यौँ र कसैले सोध्नुभयो भने यही कुरा बताउँछौँ। पर्यावरण शुद्धिकरणका लागि यो वायुमा रहेका अत्यन्त विषाक्त विषाक्त वायुहरू सर्पले श्वास प्रश्वासको क्रममा लिने र विषाक्त वायु यहाँ व्याप्त हुँदैन, हामीलाई शुद्धिकरण गर्ने काम गर्दछ सर्पले। यो कुरा बुझेर ऋषिमुनिहरूले यो नियम बनाउनु भएको, सर्पको संरक्षण गर्नुपर्छ, पूजा गर्नुपर्छ, पाठ गर्नुपर्छ भनेर बताइएको। पितृदोष जान्छ तपाईँले पूजा गर्नुभयो सर्पको वा मान सम्मान गर्नुभयो वा फैलाउनु भयो भने, अनि सँगसँगै स्वप्न दोष जान्छ, डर हराउँछ। अनि रज्जु न्याय सिद्धान्त भन्ने हुन्छ। सिद्धान्तमा यतापट्टि न्यायको सिद्धान्तमा डर, कुनै पनि किसिमको डर छ भने सर्पको पूजा गर्नुभयो भने त्यो जान्छ। भूत प्रेत बाधा छ भने सर्पको पूजा गर्नुभयो, सम्मान गर्नुभयो भने जान्छ, यसरी बताइन्छ। र सँगसँगै भूत प्रेत बाधा जान्छ। सर्पको आहारा चाहिँ अघि पनि हामीले जोडेका थियौँ, कृषिका सहयोग पुर्याउने हुन्छ। सर्पको विषबाट औषधि बनाइन्छ, औषधि चिकित्सामा पनि बताइन्छ र मेडिकल सेक्टरमा पनि अहिले यसको खुब धेरै ठुलो महत्त्व रहेको छ, प्रयोग गरिन्छ भने सर्पहरू, नागहरू प्रकृतिका मौन संरक्षकहरू हुन्। प्रकृतिमा मौन तरिकाले संरक्षण गर्छन् यिनले र यिनले ग्रुपमा, होहल्लामा, भिडभाडमा हिँड्न रुचाउँदैनन्, आफू ढुक्क गरेर बस्छन्, शान्त तरिकाले बस्छन्। यिनको वासस्थान त्यस्तै लुक्ने झाडीदेखि लिएर तराईका फाँटहरूमा अहिले पछिल्लो समयमा खुब समाचारहरू सुनिन्छ। यिनले आफै आएर खोजी खोजी तपाईँलाई खेदै खेदै टोक्दैन। हामी उसको ठाउँमा गयौँ, उसलाई बाधा गऱ्यौँ, उसले आफ्नो संरक्षण गर्नका लागि, शरीर रक्षा गर्नका लागि डस्ने हो, त्यति मात्रै हो। तर यसबाट त्यत्रो ठुलो डराउनु पर्ने अवस्था रहँदैन। उसको प्रकृति नै डरपोक नै हो। सर्प एकदमै डरपोक हुन्छ, भागिहाल्छ। उसलाई अप्ठ्यारो पर्न आँट्यो भने मात्रै उसले डस्ने हो। त्यसो हुँदा आफू संरक्षित गरेर, सुरक्षित रहेर, सावधानीपूर्वक घरमा वरिपरि सरसफाइ गरेर गर्नुभयो भने सर्पले त्यसरी त्यत्रो डसिहाल्दैन, टोकिहाल्दैन, आफू जोगिनुपर्छ। र दत्तात्रेयका गुरुहरूमध्येमा एक गुरु मानिन्छ सर्पलाई। गुरु, यिनको स्वभाव प्रकृतिका आधारमा यिनलाई गुरु मान्दा राम्रो हुन्छ भनेर दत्तात्रेयले भन्नुभएको छ। यति कुराकानी राख्यौँ। हाम्रा जानकारीहरू तपाईँलाई कस्तो लाग्छन्? हामीले आफ्नो ढङ्गमा जानकारीहरू प्रस्तुत गर्ने कोसिस गर्छौँ। यसको सामाजिक पक्ष, यसको पौराणिक पक्ष अनि यसको धार्मिक पक्ष, पूजा विधि संक्षेपमा बताउने प्रयास गर्छौँ हाम्रा प्रस्तुतिहरूमा। हाम्रा कुराहरू राम्रा लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ हुनुहुन्छ र हामीलाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।